बालेन शाहको विरोध गरिरहने, विदेशी दलाल भनिरहनेहरूको लागि मुखमा बुजो लागेको देखिन्छ के। एमसीसी पछि चर्चामा आएको एसपीपी सम्झौता सधैँको लागि पास नहुने बालेन सरकारले बोल्ड डिसिजन गरेको छ। अब विरोधीहरूले के कुरामा विरोध गर्ने होला वकिल साहब?
हेर्नु, सर्वप्रथम यो चाहिँ विदेशी डिजाइनबाट आएको सरकार होइन, अब बारबारा फाउन्डेसनदेखि तपाईँको लुसिफरसम्म भने, तर अब जनताले यो बालेन सरकारलाई नै अब अनुमोदन गरेर सरकार बनिसकेपछि हामीले के भनेका थियौँ भने उनीहरूले राष्ट्रहित विपरीतका निर्णय गरे, गलत गरे भने त्यो बेला हामीले पनि खबरदारी गर्नुपर्ने अवस्था आउँछ। अब यो सरकार चाहिँ इतिहासमा यस्तो सरकार बनेको छ, यसले जनताको माग सम्बोधन गरेर जनपक्षीय निर्णयहरू गरेर एउटा सुधार गर्ने यसको दायित्व छ। र अब अहिले हेर्नुहोस्, भर्खरका युवाहरू होइन, 35-36 वर्षका प्रधानमन्त्री छन्, अब अरू 40 वर्ष 45 वर्षभन्दा मुनिका 25-26 वर्षदेखिका मन्त्रीहरू छन्, उनीहरूको त एउटा उज्जवल भविष्य छ। उनीहरूले यो देशलाई केही गर्न सकेनन् भने पनि उनीहरूलाई अप्ठ्यारो पर्ने स्थिति हुन्छ, किनभने ठुला राजनीतिक दल पहिलाका काङ्ग्रेस, एमाले, माओवादीहरू अब पानी बिनाको माछा जसरी छडपडाएर बसिराखेको अवस्था छ, उनीहरू तिल मिलाएको अवस्था छ। यसरी उनीहरूले परिकल्पना गरेका थिएनन् चुनाव जित्छन् भनेर होइन। अब सरकारले चाहिँ राजनीतिक दलका नेतृत्वले जसरी भ्रष्टाचार गरे, कुशासन गरेर यिनीहरूले एउटा दलभित्र पनि आन्तरिक प्रजातन्त्र गरेनन् र आफ्ना भातृ सङ्गठन उचालेर विभिन्न ठाउँमा विरोध गर्ने र देशमा काम गर्नुको लागि बाधक बन्ने नीति नियमहरू चाहिँ यिनीहरूले त्यो फुकाउने, सहजीकरण गर्ने काम गरेनन् र खालि भ्रष्टाचार गर्ने मात्रै काम गरे भनेर जनताले पनि आवाज उठाए, हामीले पनि आवाज उठायौँ। र अहिलेका सरकारमा रहेका अथवा राजसभाबाट चुनाव जितेर आएका धेरै व्यक्तिहरू चाहिँ सामाजिक अभियन्तामा नि हिँडे, अभियानमा नि हिँडे र रवि लामिछाने र बालेन शाह आफै पनि अब यस्ता प्रवृत्तिको विरोध गरिराखेको अवस्थामा अब सरकारले जनपक्षीय कामहरू गरेर अगाडि जानुको विकल्प छैन र उसले चाहिँ सुशासनका मामिला पनि जुन 100वटा सुधारका चाहिँ कार्यक्रम ल्याएको छ त्यसलाई लागू गर्दै डेलिभरी दिनेतर्फ जान्छ र दलहरूलाई अझ पनि विरोध गर्नुको लागि चाहिँ उनीहरूले केही पाएन भने यही भातृ सङ्गठन खारेज गरे विषयमा विरोध गर्छन् होइन, अथवा सरकारको सम्पत्ति, सरकारमा भएकाले अहिले जस्तै सम्पत्ति विवरण दिए, त्यो सम्पत्ति विवरण दिनुपर्ने बाध्यता थियो, सम्पत्ति विवरण उनीहरूले आफ्नो जसरी देखाए त्यसमा अब ऊ सुनै सुन भनेर विरोध गर्छन्।
भनेपछि
विरोध गर्नेलाई त किन मुख छेकिन्छ र एउटा एउटा कुरो गर्छन्, तर जनताले पत्याइदिनु पर्यो।
भनेपछि फाइनल्ली विदेशी सरकार अथवा विदेशबाट परिचालित सरकार होइन भन्ने कुरा बालेन सरकारले प्रमाणित गरिदिएको हो।
होइन। अब यो त हेर्नुहोस्, अब परराष्ट्र नीतिको मामिलामा उसले चीन भारतसँग पनि सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने भनेर अस्ति चीनका राजदूतलाई पनि भनिसकेको छ होइन। त्यसकारण उसले चाहिँ एक चीन नीतिमा पनि ऊ प्रतिबद्ध छ। यसलाई त तिब्बतियन टिओबीको सरकार पनि भने नि होइन, तर ऊ एक चीन नीतिमा प्रतिबद्ध छ भने अब यिनीहरूको चाहिँ विदेशी डिजाइनको विदेशी ग्राइन्ड अब यहाँ त्यो भन्ने कुरा बन्द भयो। तर पनि हेर्नुहोस्, नेताहरू अहिले पनि लाज शरम छैन, जम्मै विदेशीले भोट हाल्न लगाइदिएर विदेशीले गर्दा जित्या भन्छन्, तर अब जनताले त्यसलाई पत्याउँदैनन् र अब यो सरकारले अब जनपक्षीय कामहरू निर्णय गरी भ्रष्टाचार सुशासनको मामिलामा जुन सम्पत्ति शुद्धिकरण बाट छानबिन गरेर भ्रष्टाचारका मुद्दा चलायो भने यी भन्नेहरू धेरै अब कानुनी प्रक्रियामा गएर यिनीहरू चाहिँ अदालत र जेलको दैला दैला चार्न हिँड्छन्। अब त्यही अवस्था चाहिँ सिर्जना हुँदैछ र त्यही गर्नुपर्छ भन्ने चाहिँ जनताको पनि आम माग छ।
भनेपछि हर्क साम्पाङले पटक पटक भनिरहेको कुरा र जसलाई पनि हामीलाई पनि चिन्ता थियो कि विदेशीहरूको अमेरिकी बुट नेपालमा बजारिएला त, अथवा त्यो डरदेखि हामी बाँचिरहेका थियौँ। फाइनल्ली एसपीपी सम्झौता पास नगर्ने भनेपछि अब यो सरकारको आयु कति लामो होला? यसलाई त मान्छेले निकै पोजिटिभमा हेरेका छन्।
होइन, जनताले यसलाई पोजिटिभ हेरेका छन् र विदेशीले पनि के छ भन्दा अब एमसिसीको त परियोजना अब पारित गरेर नेपाल सरकारले नै अब यो लागू गरिसकिने भएको छ होइन। अब एसपिपी पारित भएन भने अब यो विरोध गर्ने बाटो बन्द भयो र सरकारले अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ सुधार गर्नुपर्छ। र अहिले फेरि हेर्नुहोस्, अब अमेरिका इरानको युद्धले गर्दा धेरै अन्तर्राष्ट्रिय दात्री राष्ट्रहरूलाई, हामीलाई सहयोग गर्ने राष्ट्रहरूलाई पनि अब तेलकोदेखि सबै कुराले गर्दा अब महँगी हुने र एउटा आर्थिक रूपमा सहयोग गर्न पनि गाह्रो पर्ने अवस्था छ। त्यसकारण सरकारले यही आर्थिक विकास होइन, यही परियोजनाहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ। अस्ति अब उसले केही ऋण पनि चाहिँ अनुदान ऋण पनि स्वीकार गर्ने निर्णय गरेको छ। अब यसलाई चाहिँ सदुपयोग गरेर काम गर्यो भने अब उनीहरूले रासोपाले भने जस्तो देशभित्रै आर्थिक विकासको गतिमा लान सक्यो भने त यो निश्चय नै अब जनतालाई देशलाई राम्रो हुन्छ। तर अब सरकारले चाहिँ खुट्टा नकमाइकन होइन र अब सुशासनको मामिलामा र निर्मम भएर होइन पुराना भ्रष्टाचारका फाइलहरू खोल्दै गयो भने भोलि ग्रे लिस्टबाट पनि नेपाल हट्छ। अन्तर्राष्ट्रिय हिसाबमा यहाँ चाहिँ कुनै एउटा क्षेत्रको चाहिँ हब बनाउन सक्यो होइन, तपाईँको जस्तो पूर्वाधार विकास गरेर शैक्षिक हब होस् अथवा स्वास्थ्यको क्षेत्रमा राम्रो गर्न सक्यो अथवा पर्यटनको क्षेत्रमा गर्न सक्यो, कुनै आफ्नो ब्रान्ड बनाएर सरकारले चाहिँ अब कुनै परियोजनाहरू सञ्चालन गर्छ भने देशको आर्थिक विकास पनि हुन्छ र सरकार चाहिँ दलभित्र पुरानो दलको जस्तो रस्साकसी नगरी अगाडि बढ्ने हो भने चाहिँ निश्चित रूपमा यो सरकारलाई गाली गर्ने ठाउँ यो सरकारले अहिलेसम्म बनाएको पनि छैन। जबरजस्ती गाली गरेर केही हुनेवाला छैन।
एउटा बिग ब्रेकिङ र उत्साहित समाचार छ क्या, पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग घोषणा गरिदिएका छन् बालेन शाहले।
हजुर
उनको लवाई खवाईमा, उनको जुन लुक्समा कालो दौरा सुरुवालमा महेन्द्रको झल्को देखिन्छ भन्थे। अब महेन्द्रले जे जे काम गरेका छन् त्यही त्यही काम गर्न उत्रिएका हुन् बालेन शाह। नामै फेरिदिए त हेर्नुहोस् त।
होइन, हेर्नुहोस्, यो नाम त महेन्द्र राजमार्गै हो नि वास्तवमा पहिला होइन। महेन्द्र राजमार्गलाई नि यिनीहरूले चाहिँ नाम फेरेर के के नगर्यौँ भनेर पूर्व पश्चिम राजमार्ग बनाएका हुन् होइन। अब पुरातन हिसाबमा कुनै राजाको पालामा काम भएको छ, त्यसको नामाकरण त्यो नाम फेर्नु परेन, त्यो त इतिहास हो। किनभने व्यवस्था फेरिसक्यो त, हामीले व्यवस्था फेरिसकेपछिका सरकारहरू देखिसक्यौँ होइन, गणतान्त्रिक सरकार देख्यौँ, अब गणतन्त्रको लागि लडेर आएको माओवादीको कार्यशैली क्रियाकलाप देख्यौँ, प्रजातन्त्र ल्याएका काङ्ग्रेस एमालेको कार्यशैली र क्रियाकलाप देखेनौँ। त्यस कारण नाममे कुछ रखा है नै, नामभन्दा चाहिँ तपाईँको काम ठुलो कुरा हो। नाममे क्या रखा है भने जस्तै हो क्या, त्यो नामले केही गर्दैन। अब त्यो महेन्द्र राजमार्गै हो, महेन्द्र राजमार्गै राख्नु त्यो ठुलो कुरा होइन, कुनै गलत काम गरे होइन, त्यो सही नै हो। किनभने त्यसको नामै महेन्द्र राजमार्ग हो, महेन्द्रको पालामा बन्या हो। अहिले पूर्व पश्चिम राजमार्ग भनेर त्यो महेन्द्रको राजमार्ग कसैले पनि बिर्सिया छैन।
तर मान्छेले चाहिँ पूर्व पश्चिम राजमार्ग नाम राखिसकेका थिए नि त यी नेताहरूले त, पूर्व पश्चिम राजमार्ग भनेका थिए नि त, हेरेर करिब करिब महेन्द्र राजमार्ग भन्ने शब्द त हराइसकेका थियो नि।
ठिक छ, यो बालेनले चाहिँ हेर्नुहोस् पुरातन हिसाबमा र इतिहास र सम्पदाहरूको संरक्षण गर्ने अभियान चाहिँ त्यो काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि नै गरिराखेको छ। त्यस कारण यो पुरानो सम्पदा होइन, त्यो पूर्व पश्चिम राजमार्ग चाहिँ पुरानो महेन्द्र राजमार्गको नाममा त्यो 46 अगाडिदेखि नै चलिसकेका हो। अब 46 सालपछि प्रजातन्त्र ल्याइयो भनेर महेन्द्रलाई चाहिँ राजतन्त्र पक्ष राजा भनेर होइन जसरी दलहरूले गरे, आखिर त्यो त गर्नको लागि मात्रै रहेछ। किनभने यी आफै चाहिँ पार्टीभित्र छोटे राजाहरू भएर शासन सत्ता सञ्चालन गरे, आफ्नो दलभित्र अटोक्रेसी चलाइराखे हामीले देख्यौँ नि। यिनीको नाम मात्रै डेमोक्रेसी हो। जस्तो उयो अहिले अमेरिकाले डेमोक्रेसीको नाममा सारा विश्वमा चाहिँ अटोक्रेसी चलाइराखेको छ नि, यहाँभित्र पनि त्यही रहेछ नि त। त्यो कुरालाई अहिले तोडिदिए बालेन शाहले होइन, अहिलेका प्रधानमन्त्रीले जे निर्णय गरेको छ आम जनता नि यसमा सहमत हुन्छ, किनभने यो ऐतिहासिक सम्पदा होइन, ऐतिहासिक धरोहर जुन पृथ्वी अब राजमार्ग थियो, महेन्द्र राजमार्ग थियो, यिनलाई यिनीहरूले चाहिँ नामाकरण चेन्ज गरेर राज संस्थाको अथवा राजाहरूको इतिहास मेटाउने काम जुन गरे नि, यो देशमा राजाहरूको इतिहास मेटाएर हुँदैन, त्यसलाई संरक्षण गर्दै जानुपर्छ।
खुसी हुनुहोस् त्यसो।
किनभने कुनै दिन राजाहरूले नै यो देशलाई एकीकरण गरेका थिए र आज हामी यो सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर प्रजातान्त्रिक शासन पद्धतिमा बस्न सकेका छौँ भन्ने कुरा चाहिँ जनताले पनि भुलेका छैन र नेताहरूले यो जुन यसलाई भुलेर जान खोजेका थिए त्यसलाई बालेन सरकारले सम्झाइदियो,
ट्र्याकमा ल्याइदियो हामी त्यसो भए। हेर्नुहोस् त, यति बेला बालेन शाहको विरुद्धमा युवाहरू सडकमा उत्रिएका छन्। कुन शीर्षकमा, कुन सन्दर्भमा भन्दाखेरि चाहिँ बालेन शाह लगायत अन्य मन्त्रीहरूको सुनै सुन, सुनप्रतिको मोह र महँगी बढेको भन्दै सडकमा उत्रिएका छन् र सोधेका छन् प्रश्न कि 35 वर्ष 36 वर्षको उमेरमा 35-30 करोड पैसा कमाउन कसरी सकिन्छ? हामीलाई त्यो आइडिया दिनु पर्यो। डाक्टरले कमाउन सक्दैन, इन्जिनियरले कमाउन सक्दैन, कहाँबाट कमाउन सक्यो उनीहरूले? स्रोत देखाउनु पर्यो, कर तिरेको हुनु पर्यो भनेर प्रश्न गरिरहेछन्। के यो जायज हो?
हेर्नुहोस्, एउटा के छ भन्दा पुर्खौली सम्पत्ति, कसैको सुन छ, धेरै बाबुबाजेको पाला जग्गा छ भने त्यो स्वामित्व हस्तान्तरण भएर आउँछ र त्यो सम्पत्ति चाहिँ नामसारी गर्दा जुन निश्चित दस्तुर तिर्नुपर्छ। अब रह्यो हदबन्दीभन्दा बढीको कुरा, त्यो चाहिँ नेपाल सरकारले त्यही बेला पनि हेर्ने हो र अब हदबन्दी बढ्दा बढी सम्पत्ति त राख्न पाइँदैन। अरू कुरा सुन र नगद पैसा भनेर चाहिँ बाजेको पालादेखि नै मान्छेको घर घरमा हुन्छ। अहिले यी बालेन शाह अहिलेका चाहिँ मन्त्रीहरूसँग भएका जति सुन त अदृश्य रूपमा कति नेपाली नागरिकसँग छ, कति नेपाली नागरिकसँग। अहिले त यिनीहरूले मन्त्री भएर सम्पत्ति विवरण दिनु पर्यो।
नेपाली नागरिकसँग त छ, तपाईँसँगै होला, राम्रै जायज छ, तपाईँसँग जग्गै राम्रो धेरै छ होइन।
हो,
तर मैले भन्न खोजेको नेता भनेको त घर आश्रम हुनुपर्छ भने जस्तो नेताले त घर सुनप्रति मोह जगाउने होइन होला नि त, के हो त?
अब हेर्नुहोस्, यी त पहिला नेतै होइनन्, किनभने अब अस्ति मात्रै मेयर भएपछि एउटा राजनीतिमा पाइलो टेक्या बालेन शाह, अरू सबै सामाजिक अभियन्ताको काम गरेर होइन, अब कामै गरेर हिँडेका मान्छे छन् आफ्नो क्षेत्रमा। अब यी राजनीति गरेर हिँड्या होइनन् र यिनीहरूले चाहिँ एउटा आफ्नो पेसा व्यवसाय गरिराखेका र पुर्खौली पनि अब कसैका बाबुबाजेदेखिका पालाका सम्पत्ति हुन् भने त्यहाँ अरूले टाउको दुखाएर केही हुँदैन। अब रह्यो कुरा यसको चाहिँ सम्पत्ति वैधानिक हो कि होइन, यो चाहिँ इलिगल सम्पत्ति हो भने हिजै राज्यले जफत गर्नु पर्थ्यो। एउटा नागरिकले पनि इलिगल सम्पत्ति आर्जन गर्न सक्दैन। र पुर्खौली सम्पत्तिलाई त के हाम्रो जुन संविधानको धारा 25 को सम्पत्ति सम्बन्धी हक छ, त्यसले चाहिँ कसैले पनि आफ्नो सम्पत्ति राख्न पाउने, संरक्षण गर्न पाउने, कसैलाई धितो बन्धक राख्न दिन पाउने जम्मै व्यवस्था गरेको छ। त्यसकारण त्यो चाहिँ अब अचल सम्पत्ति भनेर चाहिँ फेरि मान्छेसँग घरमै रहन्छ होइन। अब सुनहरू भनेर चाहिँ अब बाबुबाजेको पालादेखि नै हेर्नुहोस्, सुन बनाएर राख्ने चलन छ भने त त्यहाँ आयस्रोत पनि धेरै ठुलो। अहिले पो सुन चाहिँ 2,80,000 3 लाख तोला पुग्यो। हिजो त तपाईँको हामीले थाहा पाउँदादेखि नै 8,000 6,000देखि तोलाको सुन थियो होइन।
तर कञ्चन सर, हामीले प्रश्न गरेको होइन, हामीले यसभन्दा अगाडिका सरकारहरूमा सुनकै सुनहरू यति तोला उति तोला भनेर समाचार आएको थियो। योभन्दा अगाडि पनि हरेकचोटि सार्वजनिक हुन्छ मन्त्री परिषदका सबै व्यक्तिहरूको होइन, मन्त्री र प्रधानमन्त्रीहरूको। त्यति बेलामा चाहिँ करिब सन् 2018 सालमा स्वर्णिम वाग्लेले विरोध स्वरूप व्यङ्ग्य गर्दै सुनै सुनले भरिएको हाम्रो मन्त्रीमण्डल भनेर व्यङ्ग्य गर्नुभएको थियो। त्यसको ठिक करिब 5-6 वर्षपछि आज फेरि आफैले देखाउनु पर्यो होइन?
हो, अब हेर्नुहोस्, नेपाली जनता र यो सामाजिक सञ्जाल, मान्छे भन्छ नि सामाजिक सञ्जाल बालेन रविहरूको पक्षमा छ, म त्यो मान्दैन थिएँ। किनभने यो सञ्जालले गलत गर्यो भने खबरदारी गर्छ, सही गर्यो भने वाहवाह गर्छ। आज त सुनको मन्त्रीमण्डल होइन, बिहान उठेदेखि नै भोलिपल्ट विवरण बुझाएको भोलिपल्ट सुनै सुनका मान्छे बनाएर देखाइदियो त यहाँ अहिले होइन। भने मतलब उनीहरूलाई सुन भएको, उनीहरूले अकुत सम्पत्ति कमायो भने जनताले खबरदारी गर्छ भन्ने एउटा यो चाहिँ सिम्टम देखायो जनताले होइन। हिजो उनीहरू राजनीतिमा लाएर कमाएका होइनन्, त मान्छे खबरदारी गरेका छ भन्दा भोलि योभन्दा बढी सम्पत्ति बनाएर निक्ल्यो नि त यिनीहरू चाहिँ केपी ओलीको भन्दा चाहिँ दुर्गति हालतमा जनताले आलोचना गर्छ र देखाइदिन्छ।
भनेपछि यो कुरा प्रुभ भयो कि भनेपछि यो कुरा प्रुभ भयो कि नेपाली जनताहरू चाहिँ आलोचना गर्नमा र नयाँ भनिएकाहरूलाई विरोध गर्नमा पछि हट्दैनन्।
हो, अट्दैन, त्यो देखियो त। किनभने
राष्ट्रिय सुनौलो पार्टी पनि भने मान्छेले यहाँ त।
हो यहाँ भन्थ्यो नि रासोपा र चाहिँ बालेनका चाहिँ साइबर सेनाहरूले हामीलाई एट्याक गरे भन्थ्यो नि। हेर, गलत गर्दा दलका काङ्ग्रेस एमालेका नेताहरूलाई तपाईँहरूलाई एट्याक गरे, अहिले उनीहरूले गलत अलिकति देखिन साथ त जनताले उनीहरूलाई नै एट्याक गरे नि भन्दा त जनता कसैका रहन्छन्, सामाजिक सञ्जाल एउटैको नियन्त्रणमा रहन्छ भन्ने कुरा त पुष्टि भयो होइन। अब भोलि बालेन सरकारले भ्रष्टाचार गरोस् त हामी नै एक नम्बरमा उठेर विरोध गर्छौँ। अहिले हामीले सपोर्ट गरेका छौँ, किनभने गलत कामको विरोध गरिन्छ, त्यो आम जनताले गर्छ। र अब हेर्नु, सुन हुनु अपराध होइन, तर त्यो सुन चाहिँ पुस्तौनी हो कि पछि किन्या भने त्यो चाहिँ त्यसको फेरि एउटा हुन्छ। हेर, सुन र नगद चाहिँ मान्छेले घरमा राखेको छ भने फेरि त्यसको चाहिँ स्रोत धेरै खोजिरहँदैन।
किन खोज्दैन?
किन हुँदैन भने मान्छेले परापूर्वकालदेखि राखेको सम्पत्ति त्यो चाहिँ वैधानिक हुन्छ होइन। अब कुनै माध्यमबाट
अनि 190 तोला सुन के का लागि चाहिन्छ मान्छेलाई?
सुनका
आर्जु देउवा राणा र सोबिना काफ्लेमा के फरक रह्यो मलाई आज यो बताउनुहोस् त।
होइन, यसमा दुईवटा छ, सुन्नुहोस्। आर्जु राणाको पनि सुन हुनु अथवा सम्पत्ति हुनु अन्यथा मानिँदैन थियो। अब कुरा के आयो भने उहाँको चाहिँ श्रीमान पहिलादेखि अब डडेलधुरा आएर जसरी राजनीति गर्नुभयो होइन, अनि उहाँहरूको पहिलाको हैसियत र अहिलेको हैसियत थाहा पाउँदा मान्छेले के गरे भने राजनीतिबाट अथवा भ्रष्टाचार गरेर पदमा, विभिन्न पदमा प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री हुँदा सम्पत्ति कमाएको हिसाबमा मान्छेले आलोचना गरे। अहिले सबिना काफ्ले अथवा बालेनहरूले त्यो पदबाट बसेर सम्पत्ति कमाएको भन्ने कुरा आएको छैन होइन। त्यो चाहिँ अब होला बाउबाजेको पालाको होला अथवा पछि पनि सुन किने भए, जस्तो अहिले कुनै वैधानिक माध्यमबाट कमाइ गरेको छ, अब इन्जिनियरिङ काम गरेर कमाएको छ अथवा युट्युबबाट कमाएको छ भने त्यसलाई अवैधानिक भन्न मिलेन।
होइन, ठिक छ, भन्न मिलेन, तर पूर्व अर्थमन्त्री रामेश्वर खनालले पनि भन्नुभएको छ कि स्रोत देखाउनुहोस् न त, म तपाईँहरू कर तिरेको छ कि छैन त्यो माग्नु भएको छ कि उहाँले।
होइन, होइन, त्यो यस्तो होइन, कर त दुईवटा हो।
कर तिरेको त हुनु पऱ्यो नि त, पैसा थुपार्ने कर नतिर्ने राज्यलाई
नेपालभित्र सुन अब ल्याउँदैमै कर तिर्या हुन्छ र सुन चाहिँ पसलबाट किन्या भने त्यसको बिलहरू राख्ने कुरा भयो होइन। त्यो अब अरू कुरामा त कर तिर्या हुनु पर्यो होइन, सम्पत्ति
होइन। मैले सुनको बाहेक अरू तपाईँको चाहिँ करोडौँको, सस्मित पोखरेलको त 35 करोडको जमिन देखियो कि यहाँ, 35 करोडको।
होइन। अब हेर्नुहोस्, जमिन चाहिँ कर तिर्या हुन्छ, त्यो खालि हदबन्दीभन्दा बढी छ छैन मात्रै हेरिन्छ। जमिन त रजिस्ट्रेसन पास गरे हुन्छ, कर नतिरी त्यो मालपोत कार्यालय पासै गर्दैन, जमिनमा विवादै हुँदैन, त्यहाँ लिखत हुन्छ, त्यहाँ थैली कति राखेको हुन्छ त्यो छुट्टै कुरा
त्यो ठिक छ कि, तर त्यो जग्गा किन्ने पैसा कहाँबाट आयो भन्ने कुरा प्रश्न हो कि होइन?
होइन, त्यो होइन, ठिक छ
जग्गा आफैमा कर तिरेर प्रक्रिया अनुसार नामसारी हुन्छ अथवा लाल पूर्जा मिल्छ व्यक्तिलाई, तर जग्गा चाहिँ किन्ने पैसा कहाँबाट आयो त?
होइन। त्यसको त स्रोत चाहिँ अब राज्यले खोज्यो भने उहाँहरूले देखाउनुपर्छ। अहिले उहाँहरू सरकारमा हुनुहुन्छ भने नि पछिको राज्यले खोज्न सक्छ, त्यो हाम्रो पनि भोलि खोज्न सक्छ। तर के भने सार्वजनिक पद धारण गरेपछि चाहिँ कति सम्पत्ति कमायो त्यो मात्रै भ्रष्टाचारको मुद्दा बन्छ। पहिला भएको पैसा चाहिँ राज्यले हेर्नुहोस्, कसैले धेरै सम्पत्ति कमाएको छ भने कर तिरेको छैन भने त्यसलाई अहिले पनि कर तिर्न लाउने हो, त्यो सम्पत्ति जफत गर्न मिल्दैन होइन, सम्पत्ति अर्काको जफत गर्न मिल्दैन, कर मात्रै तिर्ने हो,
ए मतलब कर मात्रै तिर्ने हो, उसले त्यो तिर्न जे बाँकी छ त्यही तिर्ने हो।
त्यही तिर्ने हो। र कर तिरेको छैन भने त्यसलाई राज्यले तिराउँछ। अहिले तिर्या राज्यले खोजेन भने नि पछि तसँग यति सम्पत्ति छ यसको कर तिरेको छ कि छैन भनेर खोज्ने कुरा मात्रै भयो एउटा। फेरि यो चाहिँ आयकर ऐनले अहिले व्यक्तिगत कर तिर्ने प्रचलन पनि अहिले पछि पछि मात्रै आयो, पहिला त थिएन नि। पहिला प्यान नम्बरै हुँदैन थियो, कर तिर्नै पर्दैन थियो राज्यलाई पहिला। अब जुन चाहिँ एउटा राज्य स्रोतबाट अथवा चाहिँ वैधानिक च्यानलबाट आएको पैसा हुन्छ, जस्तो हामीले ब्याङ्कमा पैसा राखेका हुन्छौँ त्यहाँ कर तिरेकै हुन्छ, कसैले सेयर खरिद बिक्री गरेको हुन्छ त्यहाँ कर तिरेकै हुन्छ, त्यो लिने दायित्व त राज्यको हो नि। अनि रजिस्ट्रेसन पास गरे जग्गा किनबेच गरेको त कर तिरेकै हुन्छ, त्यो अवैधानिक हुँदैन। खालि त्यसमा कति थैलीको कति कर तिरेको छ भन्ने कुरा खोज्ने हो होइन। त्यसमा पनि दुईवटा हो हेर्नुहोस्, अब भ्रष्टाचार मुद्दा लाग्यो होइन, सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो भने त्यसलाई सोध्ने हो, खोज्ने हो। अब कुनै पनि व्यक्तिको सम्पत्ति कहाँबाट आयो भनेर केही मुद्दै नपरी ऊमाथि प्रश्नै नउठी खोज्दै हिँड्दैन। नत्र अहिले कयौँ मान्छेसँग, अहिले बालेनहरूसँग भएको 190 तोला त सुन कति मान्छेको त्योभन्दा बढी बढी लाएरै हिँड्या घरमै देखिन्छ त।
होइन, मैले भनेको धनाढ्यहरूको त नेपालमा कमी छैन, मैले त्यो भनेको होइन। प्रश्न के भन्दाखेरि नेताहरूको सुनप्रति मोह बढ्दै जानु अनि फेरि महँगी बढ्नु, यो अलि लहर क्या, एउटा नेताहरूको सुनप्रतिको लहर, यता महँगीको लहर, दुइटै लहर के त्यसरी विरोध भइरहेको छ। नाराहरू हजुर हेर्नुभयो होला, गरिबको चमेली सुन दिने कोही छैन, त्यो सुन्नेवाला सुन नभएर त गहनावाला सुन दिने कोही छैन भनेर विरोध भइरहेछ अहिले।
अब हेर्नु, यिनीहरूले सबैले एकैचोटि सुन जुन परिणाममा देखायो नि, यसले गर्दा मान्छेलाई ताजुब लाग्ने कुरा भयो र विशेष गरी पहिलाका नेताहरूले यदि सुन पैसाहरू पनि देखाउन सक्दैन थियो, किनभने उनीहरूलाई भ्रष्टाचारको मुद्दा लाग्न सक्थ्यो, किनभने उनीहरू विभिन्न सार्वजनिक ओहदाका पदमा थिए। अब अहिले यहाँ मेयर बालेन शाह बाहेक अरू मलाई लाग्छ सार्वजनिक ओहदाका पदहरू ओगटेका व्यक्ति कोही पनि छैनन्। मेयर काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बाहेक अरू बनिया मन्त्रीहरू सबै एउटा नेपाली नागरिकको हिसाबमा रहेका व्यक्ति छन्, सामाजिक नागरिक।
सामान्य नागरिकको हिसाबमा।
अनि यिनीमाथि चाहिँ भ्रष्टाचारको कुरा उठ्ने, सम्पत्ति धेरै भएर आउँदैन, खालि त्यसको स्रोत खोज्ने हो भने त अब खोज्नु पऱ्यो त। जस्तो सस्मित पोखरेल शिक्षा मन्त्रीको होइन, अब बाउको चाहिँ जागिर छ, त्यहाँबाट भ्रष्टाचार गरे भए बाउकोबाट खोज्नुपर्ने भयो होइन। अब छोराको नाममा छ, बाउ बाजेकोदेखि नै छ भने त अहिले छोरालाई त्यो खोज्ने कुरा आएन, खालि वैधानिक सम्पत्ति हो होइन भन्ने खोजी त राज्यले गर्न सक्छ। त्यो हिजो नि सक्थ्यो, किनभने यी मन्त्रीहरू सब एउटा साधारण नागरिक थिए, हिजो राज्यले नि गर्न सक्थ्यो नि।
अनि कमाएर आएका हुन्, उनीहरूले भ्रष्टाचार गर्दैनन्, यिनीहरूले भ्रष्टाचार गर्ने अवस्था रहन्न, किनकि यिनीहरू अलरेडी धनी नै छन्, खान नपाएर आएको होइनन्, कमाउनको लागि राजनीतिमा होइनन्, कमाएर चाहिँ आएका हुन् भन्ने हिसाबले अहिलेका नेताहरूप्रति हामीले भ्रष्टाचारको एउटा चाहिँ अनुमानै नगर्नु कतिको हितकर हुन्छ ल बताउनुहोस्।
हेर्नुहोस्, एउटा हो सत्ता चाहिँ निर्मम हुन्छ र फेरि मान्छे सत्तामा गइसकेपछि त्यसले अनैतिक काम गर्दैन भन्ने कुरा होइन, तर अहिलेका जो एउटा नैतिक हिसाबमा अरूलाई गलत गर्यौ तिमीहरूले भनेर आएका छन्, उनीहरूलाई चाहिँ एउटा विबन्धन लाग्छ। अहिले चाहिँ उनीहरूले गलत काम गर्नु भने त उनीहरू नाङ्गिनु हो र जनताले पनि फेरि अहिले मैले यो सामाजिक सञ्जालको भने नि, उनीहरूलाई सुनै सुनको मान्छे बनाएका छन्, तिमीहरूले सुन काँडा ल्याएका छौ भने चाहिँ भोलि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले एउटा चाहिँ कुशासन गरे भने अनि यिनीहरूलाई चाहिँ कसले छोड्छ भने त्यो चाहिँ बालेन्द्र रासोपाहरू पनि सचेत हुनुपर्छ, किनभने जनता सधैँ हाम्रो पक्षमा हुँदैनन् र हामीले खबरदारी गरे के अरे जे गऱ्यौँ भने पनि जनता खबरदार गर्दैन, चुपो लाएर बस्छन् भन्ने चाहिँ नसोचे हुन्छ। त्यो अवस्था चाहिँ छैन। त्यसकारण अब उनीहरूले चाहिँ एउटा सही ट्र्याकको काम गर्नु र आफ्नो चाहिँ सम्पत्ति अहिले जति देखा छ त्यहाँबाट भोलि अकुत नहुने हिसाबले काम गर्नु भन्ने म शुभकामना पनि दिन चाहन्छु। त्यो नगरी गयो भने उनीहरूको फेरि एउटा राजनीति पनि सिद्धिन्छ र उनीहरूको एउटा नैतिक हिसाबमा पनि जुन अहिले भ्रष्टाचार सुशासनका कुरा उठाएर पुराना दलहरूले गलत गरे भनेर चाहिँ हामी जनताले पनि उनीहरूलाई विश्वास गरेका छौँ, त्यो विश्वासमाथि पनि कुठाराघात हुन्छ। त्यस्तो काम चाहिँ अब बालेन अब सरकारमा भएका मन्त्रीहरूले गर्दैनन् भन्ने हामी अहिले मान्छौँ। अब अस्ति एकजना मन्त्रीलाई हेर्नु न, श्रीमतीलाई नियुक्ति दिलाउन भूमिका खेल्या भनेर बर्खास्त गरे।
बर्खास्त भयो, फिर्ता बोलाइयो।
हो, अब यस्तै काम हो, यस्तै काम गऱ्यो भने अहिले उनीहरूमा भएको सम्पत्ति ठिक छ, राज्यले त्यो इलिगल हो भने स्रोत खोज्न सक्छ होइन, इलिगल हो भने त चाहिँ मुद्दा चलाउनु पऱ्यो नि त पहिला, यिनीहरूले के गरेबाट पुष्टि हुनु पऱ्यो नि त, इलिगल गरेको कुरा पुष्टि हुनु परेन।
तर एउटा कुरा नि कञ्चन सर, सम्पत्ति थुपार्ने व्यक्ति पैसा गहना जायजेथामाथि बढी नै लोभ र मोह र आकर्षण भएको व्यक्तिले ज्यामी मजदुर सर्वहारा वर्गको लागि राजनीति गर्न सक्छ? मेरो प्रश्न यहाँ होइन, सम्पत्ति हुनु अपराध हो भनेको छैन मैले है, यो मेरो प्रश्न नैतिक प्रश्न है यो चाहिँ।
तपाईँ ठिक छ।
फेरि जस्तै त गरिब बुझेकोले साँच्चीकै राजनीति गर्न सक्छ, यो त सत्य होला नि।
तपाईँले भनेको कुरो त बालेन शाहले अब सुकुम्बासी बस्ती भत्काउँदै त्यो कुरा आइसकेको छ नि होइन, उनीहरूलाई चाहिँ व्यवस्थापन नगरी होइन, अब अहिले पनि सुकुम्बासीले जसरी जग्गा ओगटेर बसे पनि राज्यले एक हिसाबमा तिनीहरूलाई प्रिभिलेन्स नगरी, काहीँ न काहीँ व्यवस्थापन नगरी, खाने बाटो नबनाइदिकन तिनीहरूलाई घरबार बनायो भन्ने कुरा त बालेनलाई महानगरपालिकाको मेयर भएदेखि नै आएको छ होइन। अनि तपाईँको ठेलागाडावालालाई हटाउँदा पनि त्यो कुरा आएको छ, तर एउटा व्यवस्थित सहर बनाउने भूमिकामा त त्यो कुरा सही छ होइन। अब अहिले जनताको पक्षमा, जनहितको पक्षमा निर्णय गरेनन् यो सरकारका मन्त्रीहरूले भने त त्यसमा तपाईँ हामी नै खबरदारी गर्छौँ। अर्को यस्तो नगरी यिनीहरू चाहिँ लामो जान्छन् होइन र सबै जनताले साथ दिन्छन् भन्ने कुरा छैन। त्यसकारण अब उनीहरू जति नै एउटा दुःख नभोगेका मान्छे भए पनि एउटा गरिब दिनदुखीको पक्षमा बोलेनन् भने नैतिक रूपमा नै उनीहरूलाई सङ्कट त परिहाल्छ।
हेर्नुहोस् त, बालेनका चाणक्य भनेर चिनिएका कुमार बेन कस्तो व्यक्ति लाग्यो तपाईँलाई? कस्तो व्यक्ति हुनुहुँदो रहेछ जसले आज आफ्नो साथीलाई प्रधानमन्त्री बनाइदिनु भयो? मतलब सहयोग सल्लाह सुझाव दिनुभयो नि, प्रमुख सल्लाहकारको त प्रमुख भूमिका हुन्छ होइन र?
होइन कुमार,
कलियुगको चाणक्य बन्न सफल हुनुभयो भनिन्छ कि?
होइन अब यस्तो छ, मान्छेलाई धेरै देवत्वकरण गर्नु पनि आवश्यक छैन, किनभने मान्छेको मन भने चाहिँ कहाँ गएर फेरि बिच्किन्छ। कतिपय हामीले हेर्नुहोस् एकदम राम्रा दोस्ती भएका मान्छे बोलचाल बन्द भएका देखेकै छौँ, त्यो दलभित्र पनि छ, सामाजिक व्यवहारमा पनि छ। त्यसकारण अब को कोसँग कति समय नजिक हुन्छ त्यो छुट्टै कुरा हो, दुईजनाको विचार आचरण व्यवहार मिलन्जेलसँग मान्छे नजिक हुन्छ। अब अहिले कुमार बेनले चाहिँ एउटा बालेन शाहलाई जसरी सपोर्ट गरिराखे राजनीतिक रूपमा व्यक्तिगत रूपमा हामीले देख्छौँ। अब यो असल साथीमा हुनुपर्ने गुण होइन त्यो पाइन्छ, तर अब यो दीर्घकालीन अहिलेसम्म त आइछ, दीर्घकालीन हुने काम चाहिँ फेरि अब बालेन शाहले त्यो अनुसारको भूमिका निर्वाह गरिदिनु पर्यो। कुमार बेनले सहयोग गरिरहने वातावरण त प्रधानमन्त्रीले भएको व्यक्तिले पनि फेरि अब उन्मत्त भएर हिँड्यो, म फेरि सत्ताको चाहिँ एउटा शक्तिको उन्मादमा हिँड्यो भने त त्यो अवस्था बिग्रिन सक्छ। अब कुमार बेनको चाहिँ अब बुवाको पालादेखि नै होइन राजनीतिमा लागेका व्यक्ति र अहिले चाहिँ बालेन शाहलाई सहयोग गरिरहेका कुरा हामीले जसरी सुन्छौँ देख्छौँ, अब त्यो चाहिँ एउटा नेपाली मन होइन, नेपालीहरूले चाहिँ अब सच्चा साथी पाएको अनुभूति चाहिँ हामीलाई पनि बालेन शाहले सच्चा साथी पाएको अनुभूति चाहिँ भएको छ।
अनि हर्क साम्पाङले लेखिरहनुहुन्छ, हजुरलाई थाहा छ, टुच्च टुच्च लेख्ने त उहाँको बानी नै छ होइन। हर्क साम्पाङले भन्नुभएको छ कि महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए राम्रो हुन्थ्यो।
अब यो
किराँतकै बढी कुरा गर्नुहुन्छ उहाँले, यसलाई कसरी हेर्न सक्नुहुन्छ?
यो आफूलाई लागेको कुरो भन्ने हो। अब के अरे हर्क साम्पाङ प्रधानमन्त्री भए एलम्बर ऊ पनि राख्न सक्नुहुन्थ्यो, त्यो छुट्टै कुरा भयो होइन। अब सामाजिक सञ्जालमा भनेर केही हुँदैन। हिजो मैले भने नि, हेर्नुहोस् न, गणतन्त्र आएपछि अब राजाको राजतन्त्रको अस्तित्व मेट्ने भनेर सबै राजाका शब्द मेटेर लगेर चाहिँ एउटा राजतन्त्रको अस्तित्व हटाउने गरे, तर जनताले त्यो कुरा बिर्सिया छैन, त्यो इतिहास मेटाएर मेटिँदैन, यति कुरा हो। त्यसकारण अब कसको के लहर छ, कसले के राख्ने भन्दा पनि त्यो ऐतिहासिक दस्तावेजबाट पुष्टि हुने कुरो, महेन्द्रले बनाएर नामाकरण गरे चिज होइन, त्यसलाई फेर्नुपर्छ भन्ने नै कुरा गलत छ। किनभने महेन्द्र राजमार्ग भनेर त्यहाँ चाहिँ राजदरबारका मान्छेलाई मात्रै हिँड्न दिया भए पो त्यहाँ चाहिँ प्रजातन्त्र हरण भयो, मान्छेको होइन, एउटा सार्वभौम सत्ता राष्ट्रमा नागरिक स्वायत्त भएनन्, स्वतन्त्र भएनन् भन्ने त्यो सबैले उपयोग गर्न पाउँछन् भने महेन्द्रको भयो कि अहिले चाहिँ दरबार त वीरेन्द्र महेन्द्रहरूको हो नि त राजदरबार होइन, नारायण डेटी। अब त्यहाँ नारायणी सङ्ग्रहालय भनेर के भयो त? हामी राजदरबारै भन्छौँ त, त्यो दरबारै हो त, राजाको पूर्व राजाको दरबार होइन।
हो।
अनि त्यो नामाकरण मात्रै हटाएर हुँदैन, मान्छेको मन जित्ने गरी इतिहासलाई जीवित राख्नुपर्छ। यो कुरामा चाहिँ म नि सहमत छु।
अमेरिका पछिल्लो समय यति धेरै निरङ्कुश तानाशाही किन बन्दैछन् डोनाल्ड ट्रम्प होइन? अमेरिकाको यो आतङ्कलाई हजुरले कसरी हेर्नु भएको छ पछिल्लो समय?
हेर्नुहोस्, अब डोनाल्ड ट्रम्पको चाहिँ के छ भन्दा उनको पनि एउटा आफ्नै हिसाबको अब सङ्केत तालमा जाने अवस्था छ र अमेरिका हतियारमा यति शक्तिशाली छ, हेर्नुहोस् कोही लागे पनि उसलाई अहिले केही गर्न सक्दैन होइन, अमेरिका त्यति शक्तिशाली छ। त्यसकारण अहिले इरानलाई उसले चाहिँ अपूर्णीय क्षति उसको सैन्य हिसाबमा अथवा त्यहाँ सैन्य संरचनाको हिसाबमा उसले धेरै लगानी गर्नु परेको छ, यसले उसलाई आर्थिक रूपमा अपूर्णीय क्षति हुन्छ। अब यसलाई चाहिँ के देख्छु भन्दा एउटा ट्रम्पको नीति होइन र ट्रम्पको चाहिँ अलिकति आफ्नो एकलौटीपन जसरी हुन त त्यहाँ राष्ट्रपति सिस्टम छ, अब त्यहाँका जनताले नै अब सडकमा आएर अथवा चाहिँ त्यहाँको कङ्ग्रेसले होइन राष्ट्रपतिलाई फिर्ता बोलाउने कुरा गरे बाहेक ट्रम्पलाई इरानबाट फर्काउन सक्ने अवस्था देखिन्न। त्यसकारण ट्रम्प चाहिँ अब यो युद्ध गरेर जाने नीति लिएर अमेरिका बलियो बनाउन हिँडेका छन्, त्यो गलत छ। किनभने अरू देशलाई चाहिँ देखिन छ नि, उनीहरूका आर्थिक उन्नति, उनीहरूका स्रोत साधनमाथि अमेरिकाले धावा बोल्नेले चाहिँ विश्वमा एउटा फेरि आतङ्कको स्थिति सिर्जना गरिराखेको छ। अहिले हेर्नुहोस् विश्व नै सबै यो तेलको भाउ बढेदेखि त अमेरिकासित बोल्न मात्रै नसकेका हुन्। यसको अहिले यो क्रियाकलाप इरानलाई जसरी गरेका छ त्यो सिद्धाउने हिसाबमा उसलाई सहज पनि छैन, भएन, यत्रो लामो देखियो होइन। र अब उसले पुरै ध्वस्त पारिदिन्छु भनेको कुराले जनताहरू, धेरै देशका जनताहरू चाहिँ आक्रोशित छ।
गृहमन्त्री सुदन गुरुङको शैली हजुरलाई कस्तो लागेको छ? गृहमन्त्रीको निर्देशनमा इलिगल रूपमा, अवैधानिक रूपमा, अवैध रूपमा खोलिएका क्रसर उद्योगहरू भट्टाभट बन्द हुँदैछन्। तपाईँलाई थाहा छ रोसी खोलादेखि उहाँ पश्चिम लुम्बिनीसम्म पुग्नु भएको र क्रसर उद्योगलाई धप्पा भक्का भक बन्द गर्दै हुनुहुन्छ। निर्देशनपछि त मान्नै पर्यो, बन्द भइरहेको पनि छन्। कसरी हेर्नु भएको छ यो रफ्तारलाई?
होइन, अब सुदन गुरुङ आफै युवा, अब होइन एउटा ऊर्जाको साथ राजनीतिमा आएको भएर के छ भन्दा सुदन गुरुङलाई अब ऐन कानुन नियमभन्दा पनि कुनै गलत क्रियाकलाप जुनसुकै हालतमा पनि रोक्छु भन्ने एउटा जोस छ होइन, त्यो अनुसारै निर्देशन दिइराखेका हामी देख्छौँ र अब राति राति पनि काम गरिराखेका देख्छौँ। यो स्वागतयोग्य छ। एउटा नेपाली चाहिँ प्रधानमन्त्री अथवा मन्त्रीहरू युवा भएर काम गरे हेर्ने चाहना सब नेपाली जनतालाई पनि छ।
तथापि के छ भन्दा अब यहाँको साधन स्रोतलाई होइन जसरी एउटा नीति र विधिमा ल्याएर कतिपय कुरा सञ्चालन गर्न दिनुपर्ने अवस्था हुन्छ। अब त्यसलाई पुरै निर्मूल पार्न सकिन्न, तर जुन नदी अवैधानिक रूपमा उत्खनन गरेर होइन ठेकदारहरूले पैसा असुलेर त्यहाँ जसरी क्रियाकलाप चलाएका छन् यसलाई त बन्द गर्नुपर्छ। यसलाई त ठिक कदममा भन्छु। तर एउटा वैधानिक तवरले राज्यलाई राजस्व आउने गरी फेरि केही प्राकृतिक साधनहरू स्रोतहरू राष्ट्रमै नै परिचालन गर्नुपर्छ। त्यसले एउटा फेरि अब हामीले त यो गिट्टी बालुवाहरू बाहिरबाट ल्याउन सक्दैनौँ नि होइन, हाम्रो साधन स्रोत हामीले त उपयोग गर्न पाउनु पऱ्यो। तर अवैधानिक क्रसरहरू बन्द गर्नु त त्यो ठिक छ, त्यसलाई वैधानिक च्यानलमा ल्याउनुपर्छ।